3 बजे राति सपना मैले देखेँ। अनि त्यहाँबाट यहाँ सपनामा के देखेको छु भने यहाँ सबै मूर्ति मूर्ति मात्रै यो ठाउँमा जता हेर्छु उतै मूर्ति देख्छु, जता हेर्छु भगवान्को मूर्ति देख्छु। फेरि त्यो मूर्ति कस्तो यस्तो ढुङ्गा नदेख्ने, खालि सुनै सुनको देख्ने कि, खालि एकदम सुनै सुनको देख्ने कि। अनि त्यहाँबाट 4 बजे राति मैले उठेँ, बिउजेँ। बिउजेपछि म उत्केर चाहिँ एकछिनपछि कोदालो उठाएर आएर खन्दाखेरि ठ्याक्कै जुन ठाउँमा मैले देखेको थिएँ त्यो ठाउँ निस्किहाल्यो।
कति सालको कुरा हो यो?
47 सालको।
47 सालको।
हजुर।
त्योभन्दा अगाडि कसैले यस्ता याद देखेको थियो? कस्तो थियो यो?
यो त पुरै घनाघोर जङ्गलै थियो, कसैको यो पत्ता थिएन, थाहा थिएन।
अनि तपाईँले खनेर निकाल्दाखेरि के देख्नुभयो?
खनेर निकाल्थेँ त्यो शिवलिङ्ग निकालेँ।
ए, शिवलिङ्ग देखियो।
हजुर।
ए अँ।
अनि यो त्योभन्दा पहिला यसलाई के भनिन्थ्यो? यो जङ्गललाई, यो ठाउँलाई के भनिन्थ्यो पहिला?
यो त जङ्गलै जङ्गलै। अब
यसको नाम कसरी रहेको यो कञ्चनगढी?
यो कञ्चनगढी भन्नाले बुढापाकाहरू भन्थ्यो कञ्चनगढी, कञ्चनगढी भन्थ्यो। कञ्चनगढी त माथि भन्थ्यो के अरे, त्यहाँ बत्ती बल्थ्यो के अरे पहिला उसमा, अब त्यही भन्थ्यो के अरे। तर कञ्चनगढी खास गरी यही नै रहेछ। यो कञ्चनगढी नै यो बुढापाकाहरू चाहिँ नै भनिरहेको थियो कञ्चनगढी छ, यहाँ छ।
तपाईँको नाम कति वर्षको हुनु भन्नु त?
म अहिले भनौँ 63 वर्ष भयो। नाम मेरो परमेश्वर हो। मैले यसो अलिकति जग खन्न लाग्दाखेरि अनि त्यहाँ सुरुङ निस्क्यो। अनि त्यहाँ फेरि मैले पुरिदिएँ।
यहाँ सुरुङ छ?
अँ, सुरुङ छ।
अनि यो सुरुङभित्र के छ? इँटा छन् कि कस्तो छ, के छ?
तल इँटा इँटा छ भन्नाले यस्तो यस्तो के काटी काटी इँटा यस्तै। फेरि दुईवटा छ, एउटा तल सिधै तल गएको छ, एउटा यसरी गएको छ कि सुरुङ।
हुन्छ, धन्यवाद।
हामी यो चमेरे गुफा अहिलेसम्म देखेको थिएन। कञ्चनगढीसम्म आएर अवलोकन गरेर कञ्चनगढीलाई एउटा पर्यटकीय क्षेत्र बनाउनको लागि नगरले पहिलो प्राथमिकता राखिराखेको थियो। यो चमेरो गुफा देखियो। यो चाहिँ एउटा परापूर्वकालदेखि चाहिँ रहेको चमेरो गुफालाई अब पर्यटन विकासको लागि यसलाई चाहिँ बर्दघाट नगरपालिकाले पहिलो प्राथमिकता राखेर यो पर्यटकीय गन्तव्यको रूपमा चाहिँ हामीले अगाडि बढाउनेछौँ।